हेलो अङ्कल, अङ्कल सुन्दैन क्या हौ अङ्कलले त कान। What's up uncle? अनि बिर्खा छैन घरमा?
हाँ, के भन्छ यो?
बिर्खा घरमा छैन अङ्कल?
बिग्रेछ? कसको घर बिग्रेछ?
होइन, घर बिग्रेछ भनेको होइन अङ्कल, तपाईँको नाति बिर्खे छ भनेको।
हौ त्यसो भन्न अनि, घर बिग्रेछ भन्छस्, कानले राम्रोसँग सुन्दैन। अनि त्यो चाहिँ कसको छोरा हो नि?
अङ्कल पनि सधैँ चिनाउनु पर्ने है, म तपाईँको छिमेकीको छोरा क्या बले।
ए छेत्रीको छोरा बले त? अरे अनुहार त छेत्री जस्तो देख्दैन त।
यो अङ्कलले पनि आज मलाई पागल बनाउनु हुने भयो। म छेत्रीको छोरा होइन क्या, तपाईँको छिमेकीको छोरा भनेको।
ए त्यसो भन्न त अनि। ए कता हिँडिस् त अनि?
हामी साकेला नाच्दैछु, बिर्खेलाई लिन आएको।
ए त्यो भित्र मोबाइल देखाउँदै बसिरह होला। ए बस केटा, तिमीहरू साकेला नाच्ने चाहिँ भन्छौ, राम्रै कुरो हो, तर साकेला भने चाहिँ के हो थाहा छ?
आम्बो अङ्कल पनि वर्षै पछि हामी नाच्नु थाहा हुँदैन त।
के हो भन्न त अनि।
साकेला भनेको छोरी मान्छेले गुन्यु चोली लाउँछ, हामी केटाहरूले दाउरा सुरुवाल अनि ढोल झ्याम्टा डङ डङ बाट्दै पाखमा गएर नाच्ने साकेला हुने।
इस जानिस् तैँले साकेला। ल सुन यहाँ, साकेला भनेको के हो?
लु भन्नुहोस् न त अङ्कल।
ल राम्रोसँग सुन है। साकेला नाच्ने भन्छ तिमीहरू, तिमीहरू नाचेको साकेला होइन, त्यो नाचेको सिल्ली हो। साकेला भनेको चाहिँ हामी राईहरूको ठुलो चाड हो। हामीले साकेला वर्षमा दुईचोटि मनाउँछौँ। वैशाखमा उभौली साकेला वैशाख पूर्णिमामा र मङ्सिरमा उधौली साकेला।
धेरै धेरै धन्यवाद अङ्कल, आज मैले जाने, नत्र त म त खालि त्यो नाच्ने रमाइलो गर्ने मात्रै भन्थेँ। अब अङ्कलले भन्नुभयो, म साथीहरूलाई पनि भन्छु साकेला भनेको यो रहेछ, हामी नाच्ने साकेला होइन रहेछ, सिल्ली नाचेको रहेछौँ भनेर म भन्छु नि अङ्कल।
ठिक छ ठिक छ भाइ, सबैलाई सुनाउनु यस कुरा।
ल ल अङ्कल, म बिर्खेलाई लिनु पो जानु पऱ्यो, म भित्र गएर अब नाच्नु जानु पर्यो, म जानु पऱ्यो।
ल ल ल ठिक छ, म पनि बाहिरतिर जानु पर्यो, अलिकति काम छ।
ल अङ्कल।